डे 13, 13औँ दिन। हिजो हामीले 13 डेसम्ममा आइपुग्दाखेरि हिजो ब्यालेन्स सिटको कन्सेप्ट बुझ्यौँ हामीले र ब्यालेन्स सिटमा हामीले एकाउन्टिङ इक्वेसनको नि कन्सेप्ट बुझ्यौँ। एकाउन्टिङ इक्वेसन भनेको capital plus liabilities equal to asset हुँदो रहेछ, होइन? कुनै पनि कम्पनीको सम्पत्ति भनेको चाहिँ त्यो कम्पनीको पुँजी र त्यो कम्पनीको दायित्वलाई जोड्दाखेरि जोडफल जति आउँछ त्यति नै सम्पत्ति हुन्छ, त्योभन्दा धेरै एक रुपियाँ पनि धेरै हुन सक्दैन, त्योभन्दा एक रुपियाँ पनि कम हुन सक्दैन भन्ने कन्सेप्ट हो। र ब्यालेन्स सिट तयार पारिसकेपछि त्यो कम्पनीको हिसाब किताबहरू के हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ। र यो ब्यालेन्स सिट तपाईँको 3-3 महिनामा कम्पनीले सार्वजनिक गर्ने भनेको चाहिँ एउटा ट्रान्सप्यारेन्ट भएको पनि हो। प्राइभेट कम्पनीहरूलाई चाहिँ यस्तो तपाईँको सबैलाई देखाइरहनु जरुरी छैन। प्राइभेट कम्पनीले चाहिँ आफ्नो उनीहरूको पनि हुन्छ ब्यालेन्स सिट, प्राइभेट कम्पनीको पनि ब्यालेन्स सिट हुन्छ, पिएल एकाउन्ट हुन्छ, तर पत्रिकामा छापेर दुनियाँलाई देखाइरहनु पर्दैन, आफूसँग हुन्छ। अब त्यस्तै पऱ्यो भने उसले कम्पनी रजिस्टर कार्यालयमा देखाउला, कर कार्यालयमा देखाउला, होइन, उसको ट्याक्स क्लियरिङ सर्टिफिकेट लिने बेलामा हिसाब किताबहरू देखाउला, तर सारा दुनियाँलाई देखाइरहनु पर्दैन। इनकेस गभर्मेन्टले माग्यो भने गभर्मेन्टले देला, तर तपाईँ कस्टमर गएर एउटा किराना पसलमा गएर अथवा कुनै भनौँ न भाटभटेनीमा गएर, ए भाटभटेनी तेरो मेरो सबै दे, तेरो ब्यालेन्स सिट हेर्छु म भन्यो भने भाटभटेनीले देखाइरहनु जरुरी छैन। भोलि सेयर बजारमा आयो भने चाहिँ देखाउनु पऱ्यो क्या। भाटभटेनीले पनि सबै, एनसेललाई पनि अहिलेसम्म त्यो प्राइभेट कम्पनी त होइन, पब्लिक कम्पनी हो, होइन। भोलि सेयर बजारमा आयो भने यसले पनि 3-3 महिनामा यो रिपोर्ट निकालेर देखाइरहनुपर्छ। अहिले चन्द्रगिरी हिल्सले देखाइरहेछ नि, 3-3 महिनामा रिपोर्ट निकालिरहेछ नि। पहिला लिस्टेड नहुँदाखेरि निकाल्दैन थियो नि त, 3-3 महिनामा पत्रिकामा उसको हिसाब किताब देखाउँदैन थियो नि त। अहिले चन्द्रगिरी हिल्समा के भइरहेछ, कति नाफामा छ, कति घाटामा छ, त्यो हामी सबैलाई थाहा छ क्या। यदि तपाईँलाई अलिकति ब्यालेन्स सिट हेर्न आउँछ, पिएल एकाउन्ट हेर्न आउँछ भने त्यसको अवस्था 3-3 महिनामा तपाईँले ठ्याक्कै यो चन्द्रगिरी हिल्समा के भइरहेछ, कस्तो अवस्थामा छ यो कम्पनी भन्ने कुरा तपाईँले आफैले एनालाइसिस गर्न सक्नुहुन्छ। अब यसमा एकाउन्टिङ इक्वेसन हामीले हिजो बुझिसक्यौँ र हामीले हिजो एसेटको बारेमा पनि पढ्यौँ, होइन। एसेट भनेको सम्पत्ति। अब यो सम्पत्ति भनेको चाहिँ एउटा सम्पत्ति चाहिँ कम्पनीको मालिकको सम्पत्ति हुन्छ, एउटा चाहिँ लायबिलिटिज हुन्छ। अब यसमा हेडिङहरू, सबै हेडिङहरू हामीले हिजै चर्चा गरिहाल्यौँ। र यो कम्पनीको नोबेल ब्याङ्कको टोटल सम्पत्ति 6 खरब 11 अरब चान्चुन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, जुन पहिला 5 खरब 57 अरब रहेछ र यो बढेको चाहिँ कम्पनीको लागि राम्रो हो, नोबेल ब्याङ्कको लागि यो राम्रो हो भन्ने कुरा चाहिँ हामीले हिजो पढ्यौँ। यतिसम्म नै हिजो हामीले पढ्यौँ। आज हामी लायबिलिटिजमा आउँछौँ। ल हेर्नुहोस् है, यो हेडिङ जुन तपाईँले देखिरहनु भएको छ यहाँ, यो लायबिलिटिज भन्ने हेडिङ। लायबिलिटिज भनेको के भन्दाखेरि दायित्व भन्छ नेपालीमा। दायित्व भनेको यो पैसाहरू चाहिँ सेयर होल्डरको होइन, कम्पनीले कतैबाट ऋण लिएर आएको, कसैलाई तिर्नुपर्ने होइन, यस्तो पैसालाई हामी दायित्व भन्छौँ, लायबिलिटिज। अब लायबिलिटिजको एउटा एउटा हेडिङ हेरौँ हामीले। फर्स्ट हेडिङ हेरौँ। फर्स्ट हेडिङ छ, फर्स्ट हेडिङमा यसले राख्दा छ due to bank and FIs भनेको फाइनेन्सियल इन्स्टिट्युट भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई तिर्नुपर्ने। अब ब्याङ्क, अरू ब्याङ्क तथा वित्तीय संस्था, यो ब्याङ्क छोडेर, नोबेल ब्याङ्क छोडेर यो बाहेक अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग नि यसको कारोबार होला र केही पैसा त्यो ब्याङ्क एन्ड वित्तीय संस्थाहरूलाई तिर्नुपर्ने अवस्था होला, होइन। त्यस्तो पैसाहरू कति छ भनेर हेर्नुहुन्छ भने हामीले हिजै कुरा गरेका छौँ, हामी यो हेर्दैनौँ, ग्रुपको हिसाब हेर्दैनौँ, हामी इन्डिभिजुअल कम्पनीको ब्याङ्कको मात्रै हिसाब हेर्छौँ। भनेपछि अरू यो पनि खासै त्यति इम्पोर्टेन्ट हेडिङ होइन, तैपनि हेरौँ यसमा अरू ब्याङ्कहरूलाई तिर्नुपर्ने चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षमा यही तपाईँको थर्ड क्वार्टरसम्ममा तिनवटा जेरो थपेर हेर्नुपर्छ भनेको थिएँ मैले है। तिनवटा जेरो थपेर हेर्नुभयो भने एक दस सय, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 6 अरब अरू ब्याङ्क तथा वित्तीय संस्थालाई तिर्नुपर्ने देखिया छ भने यो वर्ष 8 अरब हो। यसले त्यसै खासै त्यस्तो डिफ्रेन्स क्रिएट गर्दैन, त्यो लेनदेन भइ नै रहेको हुन्छ, दिने लिने भइ नै रहन्छ। 2 अरब जति बढाएको छ। अब यसलाई पनि राम्रै मान्न सकिन्छ, किन उसले अरू ब्याङ्कलाई दिइरहेछ भनेपछि यो साउ मात्र फिर्ता आउँदैन, फिर्ता आउने बेलामा ब्याज पनि फिर्ता आएको हुन्छ, भनेपछि केही पैसा यहाँबाट पनि बन्न सक्छ, थोरै पैसा यहाँबाट पनि बन्न सक्छ। यसलाई पनि नराम्रो मान्न सकिँदैन, यो बढेको पनि राम्रै हो। ड्यु टु राष्ट्र ब्याङ्क भनेको राष्ट्र ब्याङ्कलाई तपाईँको तिर्नुपर्ने दायित्व चाहिँ छैन रहेछ। राष्ट्र ब्याङ्कलाई अहिले उसले केही पनि तिर्नुपर्ने अवस्था छैन, होइन। लिनुपर्ने चाहिँ माथि देखाएको छौँ हामीले, राष्ट्र ब्याङ्कबाट लिनुपर्ने पैसा चाहिँ केही रहेछ यहाँ है। ड्यु फ्रम राष्ट्र ब्याङ्क भनेको लिनुपर्ने पैसाहरू चाहिँ देखिया छ, दिनुपर्ने चाहिँ केही पनि छैन, खाली छ। यो भनेको राम्रै हो। राष्ट्र ब्याङ्कमा राखेको धरौटीहरूको तपाईँको खासै के अरे त्यो ब्याजहरू आउँदैन होइन। राष्ट्र ब्याङ्कलाई दिनुपर्ने चाहिँ के पनि छैन, लिनुपर्ने चाहिँ पैसा देखिरहेछ। डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको छ। अब यो डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्टलाई तिर्नुपर्ने पैसाहरू बाँकीहरू डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्टमा अब यो चाहिँ बढेको छ है। यहाँनिर चाहिँ यो 7 अरबबाट 19 अरब भएको छ है। यो तिर्नुपर्ने डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्टमा तिर्नुपर्ने, डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको त्यो अप्सनहरू होइन, फ्युचर अप्सनहरू, त्यो डेरिभेटिभ्स बजार मेन बजार छोडेर त्यो सँगै चल्ने अरू प्यारलल बजारहरूलाई चाहिँ हामी डेरिभेटिभ मार्केट भन्छौँ। र यो बढेको पनि त्यति नराम्रो होइन, यसलाई पनि राम्रै मानिन्छ होइन। अनि डिपोजिट फ्रम कस्टमर हो, यो इम्पोर्टेन्ट हेडिङ हो, तपाईँले हेर्नुपर्ने हेडिङ चाहिँ यो हो। हेर्नुहोस् है, 4 खरब 62 अरब थियो तपाईँको के भन्दाखेरि पहिला यो डिपोजिट फ्रम कस्टमर यो हेडिङ के हो म बताउँछु है। यसको पहिला अलिकति डिस्क्रिप्सन म बताइहाल्छु, त्यसपछि बल्ल हामी यो यसको बारेमा चर्चा गरौँला। ब्याङ्कले कस्टमर भन्यो भने तपाईँले बुझ्नुपर्छ त्यो ब्याङ्कको कस्टमर भनेको तपाईँ हामी हो क्या। कस्टमर ब्याङ्कको पोइन्ट अफ भ्यूबाट कस्टमर भनेको डिपोजिटर है, डिपोजिट गर्ने मान्छेलाई कस्टमर भन्छ उसले। तपाईँ हामी जस्तै मान्छे, नोबेल ब्याङ्कको त क्लाइन्ट अथवा कस्टमर त लाखौँ होला, खाता खोल्ने मान्छे क्या, ब्याङ्कमा गएर खाता खोल्ने मान्छे उसको कस्टमर भयो। कसैले 2000, 5000, 10,000, 1 लाख, 2 लाख, 5 लाख, 10 करोड राख्या होला नि त नोबेल ब्याङ्कमा। अनि यो सबै मान्छेको पैसा जति पनि नोबेल ब्याङ्कको डिपोजिटरले पैसा हालेको छ नि ब्याङ्कमा, त्यो सेभिङ एकाउन्टमा होस् होइन, फिक्स डिपोजिटमा होस्, करेन्ट एकाउन्टमा होस्, त्यो मतलब भएन, टोटल पैसा डिपोजिटरबाट कति यसले सङ्कलन गरेको छ त्यो पैसालाई चाहिँ डिपोजिट फ्रम कस्टमर भन्छ। यो चाहिँ यो बढिरहेछ भने यो राम्रो मान्नुपर्छ। Deposit from customer last year यसको 4 खरब 62 अरब थियो। हेर्नुहोस् है, 4 खरब 62 अरबबाट अहिले 5 खरब पुगेको छ। यो 5 खरबबाट नै उसले यहाँनिर हेर्नुहोस् त, यो loan and advance to customer यो 4 खरब दिया हो नि त उसले। भनेपछि 1 खरब चाहिँ रिटेन छ, 1 खरब चाहिँ उसले ब्याङ्कमै अब अरू भल्टमा होला, कहीँ तपाईँको क्यास इक्विभ्यालेन्टतिर होला, कता कता होला। 4 खरब 5 खरबमा 5 खरब चाहिँ ऋण दिन पाइँदैन क्या। डिपोजिटरबाट 5 खरब उठाएको छ, तर उसले ऋण दिएको छ 4 खरब, 1 खरब उसको रिटेन छ भनेको ऋण दिएको छैन यो पैसा, तर उठ्न चाहिँ डिपोजिटरबाट 5 खरब उठेको छ। 5 खरब उठेको मध्येमा 4 खरब चाहिँ ऋण भइरहेछ। भनेपछि हामी जति मान्छेले हामीले ब्याङ्कमा के सोच्छौँ भन्दाखेरि मैले गएर ब्याङ्कमा पैसा जम्मा गरेँ होइन त, मैले मानौँ नोबेल ब्याङ्कमा खाता खोलेर पैसा जम्मा गरेँ, अनि मैले मेरो के भन्छ अरे एकाउन्टको स्टेटमेन्ट हेरेँ, स्टेटमेन्ट टाइप प्रिन्ट गरेर हेरेँ, अथवा म आजभोलि त अनलाइन ब्याङ्किङबाट एपबाट पनि हेर्न मिल्छ, मोबाइल ब्याङ्किङबाट तपाईँको ब्यालेन्स हेर्नुभयो, तपाईँको ब्यालेन्स मानौँ 5 लाख देखाइरहेछ होइन। अब तपाईँले मलाई रियलमा भन्नुहोस् त, त्यो 5 लाख रुपियाँ तपाईँले जुन डिपोजिट गरेको तपाईँको त्यो लेजरमा देखाएको अथवा ब्यालेन्स देखाएको पैसा वास्तवमै ब्याङ्कमा हुन्छ त? 5 लाख रुपियाँ ब्याङ्कमै हुन्छ त? तपाईँले डिपोजिट गरेको पैसा 5 लाख रुपियाँ ब्याङ्कमै हुन्छ त? हुँदैन क्या। तपाईँलाई देखाइदिने त हो नि, एउटा डिजिटल रेकर्ड देखाइदिने त हो नि। तपाईँलाई 5 लाख रुपियाँ देखाइदिने, तपाईँले सबै एकैचोटि निकाल्नु पनि हुन्न होइन, निकाल्ने होइन। भनेपछि 5 लाखमा 1 लाख जति रिटेन गरेर 4 लाख जति धपाइदिइसकेका हुन्छ, लोनतिर खेदिसकेका हुन्छ। तपाईँ हामी चाहिँ दङ्ग परेर ओहो 5 लाख ए मेरो एक ब्याङ्कमा 5 लाख छ, अनि इनकेस तपाईँले 5 लाख झ्यापझुप निकाल्नै गयो भने पनि यहाँहरूले जुन रिटेन गरेर बसेको छ नि 1 खरब, सबैले त एकैचोटि निकाल्न जाँदैन नि त। सबैले एकैचोटि निकाल्न गयो भने त ब्याङ्कलाई पनि प्रब्लम होला भोलिका दिनमा। र जनरली एजम्सन के हुन्छ भन्दाखेरि 80-20 प्रिन्सिपल भन्छ। 80-20 प्रिन्सिपल भनेको मतलब जति डिपोजिट उठाएको छ त्यसको 20% भन्दा धेरै चाहिँ एकैचोटि चाहिँ निकाल्न आउँदैन भने, निकाल्न आउँदैन भने बिस्तारै त्यो पैसा म्यानेज हुँदै गइहाल्छ नि। 20% रिटर्न गर्न पाइयो भने त 80% त लोन दिन पाइन्छ। अनि हामी सबै यो डिपोजिटरको पैसा जोडेर हेर्नु भने त 5 खरब देखिन्छ। भनेपछि यहाँ जति पनि तपाईँको यो कस्टमरले सबै मानौँ यहाँ नोबेल ब्याङ्कको सबै कस्टमरले अनलाइन ब्याङ्किङ लिएको छ र सबैले अनलाइन ब्याङ्किङबाट आफ्नो ब्यालेन्स चेक गर्यो भने सबैको एकाउन्टमा पैसा देखाइरहेको हुन्छ र उनीहरूको सबैको पैसा टोटल गर्दाखेरि बन्ने 5 खरब हो क्या। उनीहरू सबजना ढुक्क भएर बसिरहेको छ, ओ 5 खरब सबैको पैसा गरेर टोटल 5 खरब भयो नि त। हामी डिपोजिटर ढुक्क भएर बसिरहेछौँ, 5 लाख 10 लाख 2 लाख सब मेरो ब्याङ्कमै छ भनेर दङ्ग परेर बसिरहेको छौँ। त्यही पैसा टोटल गर्दा 5 खरब भएको, 5 खरब पैसा भएको मान्छे सब ढुक्क भएर बसिरहेछ। तर वास्तवमा ब्याङ्कले त्यो 5 खरबमा 4 खरब त ऋणमा कुदाइदिइसक्यो, त्यो तपाईँकै पैसा।
तर ब्याङ्किङ सिस्टममा के हुन्छ भन्दा तपाईँलाई जुन देखाउने पैसा हुन्छ नि त्यति नै पैसा ब्याङ्कमा हुँदैन क्या, हुँदै हुँदैन। त्यो हदै भयो भने 15-20% हुन्छ, त्योभन्दा धेरै पैसा ब्याङ्कमा हुँदैन। किन ब्याङ्कमा क्यासको फर्ममा होल्ड गरेर त तपाईँलाई ब्याज कहाँबाट ल्याएर दिने त? तपाईँले डिपोजिट गर्नुभएको छ भने तपाईँलाई 5-6% त ब्याज दिनुपर्छ, अनि त्यो पैसा ल्याएर भल्टमै थुपार्ने हो भने त्यो पैसाले पैसा फल्दैन, तपाईँलाई कसरी ल्याएर ब्याज दिने? त्यही कारणले गर्दा तपाईँकै पैसा घुमाएर ब्याङ्कले पैसा कमाउने क्या। अनि तपाईँलाई चाहिँ एउटा के भ्रममा पार्नुपर्छ भन्दा ओहो मेरो पैसा चाहिँ ब्याङ्कमै छ है भन्ने भ्रममा पार्नुपर्छ तपाईँले। होइन, तपाईँले 5 लाख डिपोजिट गरेको अब ट्रु स्टेटमेन्ट देखाइदिनु भने त तपाईँ आत्तिनुहुन्छ। तपाईँले 5 लाख दिनुभएको, 4 लाख चाहिँ तपाईँलाई मैले अरू कसैलाई दिइरहेको छु है, अनि 1 लाख चाहिँ यहीँ छ, 5 लाख तपाईँको 5 लाख हो, 1 लाख चाहिँ यहीँ छ, 4 लाख चाहिँ मैले कसैलाई दिइरहेको छु, 2-4 वर्षमा आउँछ, तपाईँ नातिनुहोस् भन्यो भने त मान्छे झन् आत्तिएर पैसा निकाल्न जान्छ। तपाईँलाई भन्दै भन्दैन, तपाईँको पैसा सबै त्यहीँ छ भनेर देखाइरहेको हुन्छ, स्टेटमेन्टमा पनि देखाइदिन्छ होइन। जबसम्म तपाईँले पैसा निकाल्नुहुन्न नि तबसम्म तपाईँलाई देखाउने त एउटा रेकर्ड न हो, डिजिटल रेकर्ड न देखाउने हो, वास्तवमै पैसा त देखाउनु पर्दैन नि त तपाईँलाई। यसरी मान्छेलाई चाहिँ एउटा भ्रममा पारेर, भ्रम के भन्ने अब यो लिगलै तरिकाले हुने कामहरू हो, तर हामी केमा बाँचिरहेको हुन्छौँ भन्दा भ्रममा। मैले डिपोजिट गरेको पैसा सबै ब्याङ्कमै छ, मैले 10 लाख डिपोजिट गरेको छु भने 10 लाखै मेरो ब्याङ्कमै छ। तपाईँलाई किन भ्रम हुन्छ भन्दा जतिखेर निकाल्न गए पनि त दिइहाल्छ नि उसले। त्यो कसरी म्यानेज भएको हुन्छ भन्दा यो 5 अरब मध्येमा यो 1 अरब उसले यो यही म्यानेज गर्नलाई, तपाईँलाई भ्रममा पार्नलाई, तपाईँले जतिखेर लिन गए पनि पाइन्छ भन्ने एउटा भ्रममा पार्नलाई 5 अरब मध्येमा 4 अरब चाहिँ उसले रिटेन गरेर राखेको हुन्छ क्या। कि एकैचोटि लिन आयो भने त उसले दिन सक्दैन, सम्भवै छैन। अब 1 अरब चाहिँ तपाईँको यस करोड भनेपछि 1 अरब रिटेन गरेर राख्यो भने यो मान्छेलाई, सबै मान्छेलाई के भ्रममा पार्न सकिन्छ भन्दाखेरि मैले लिन गएँ भने मेरो पैसा आइहाल्छ भनेको मतलब मेरो पैसा त्यहीँ छ भन्ने कुरा भ्रममा पारेर हुन्छ क्या। त्यही कन्सेप्ट ठ्याक्कै यहाँबाट देखिन्छ। 5 अरबैले डिपोजिट कलेक्ट गरेको छ कस्टमरबाट, 4 अरब लोनतिर तेर्स्याइसक्यो। अब यसबाट 10%, 15%, 10-12% ब्याज आउँछ, अनि तपाईँलाई त्यसबाट कटाएर बचेको पैसा ब्याङ्कले खाने हो। यसरी कमाउने हो नि त ब्याङ्कले। ब्याङ्कको कोर कमाइ नै यही हो, कोर बिजनेस नै यही हो, ब्याङ्किङ भनेकै यही हो। जनताको पैसा उठाएर ब्याङ्कले पनि पैसा सङ्कलन गर्छ, सेयर बजारले पनि जनतासँग छरेर बसेको पैसा सङ्कलन गर्छ होइन। सेयर बजारले सङ्कलन गर्ने पैसा चाहिँ पुँजीको निर्माण हुन्छ। ब्याङ्कले पनि जनताबाट पैसा सङ्कलन गर्यो, ब्याङ्कले सङ्कलन गरेको पैसा डिपोजिट बन्छ, अनि त्यो डिपोजिट चाहिँ लोनको रूपमा कन्भर्ट हुन्छ। भने सेयर बजारले आइपिओबाट जुन पैसा सङ्कलन गर्छ त्यो चाहिँ कम्पनीको पुँजी निर्माण हुन्छ क्या। कम्पनी ग्रो गर्नलाई त्यो कम्पनीको मालिकले पाउँछ त्यो पैसा, अनि मालिकले अथवा कम्पनीले पाउँछ र आफ्नो कम्पनी ग्रो गर्नलाई चलाउनलाई चाहिने पैसा चाहिँ सेयर बजारबाट उठाउँछ। त्यही भएर सेयर बजार र ब्याङ्क दुइटैले जनतामा छरेर बसेको थोरै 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 पैसालाई टाँसेर ठुलो बनाउने काम गर्छ। सेयर बजारले पुँजी निर्माण गर्छ भने ब्याङ्कले चाहिँ डिपोजिटको निर्माण गर्छ र डिपोजिटबाट लोन फर्मेसन गर्छ है। यसरी ब्याङ्किङ सिस्टम चल्या हुन्छ। मलाई ब्याङ्कले भोलिका दिनमा धेरै नाफा कमाउनु होला। हजुर
सर, स्टेटमेन्ट चाहिँ कसरी
होइन, त्यो तपाईँको स्टेटमेन्टमा डिजिटली त देखाउन मिलिहाल्यो नि, बुझ्नु भएन? तपाईँले 1 लाख राख्नु भएको छ, तपाईँले 5 लाख राख्नु भएको छ, तपाईँलाई देखाउने स्टेटमेन्टमा 5 लाखै हो, तर भित्रभित्रको रूपमा के भइरहेको हुन्छ भन्दा यो 4 लाख उसले लोन दिइसकेको हुन्छ क्या। तपाईँको पैसामा 1 लाख रुपियाँ मात्र ब्याङ्कको भल्टमा, किन तपाईँले भन्नुहोस् त यो 5 खरबै रुपियाँ ब्याङ्कको भल्टमा हुन्छ होला त? 5 खरबै ब्याङ्कको भल्ट हुँदै हुँदैन नि। भनेको मतलब त्यो 5 खरब कसरी निर्माण भयो भन्दा तपाईँ हामी जस्तै मान्छेले डिपोजिट गरेको पैसाले निर्माण भएको होइन त। अनि डिपोजिट गरेको पैसा सबै भल्टमा राखिदिने हो भने त कसरी कमाउने? ब्याङ्कले त कमाउनै सक्दैन नि। अनि मान्छेलाई के भ्रममा, तपाईँले स्टेटमेन्ट लिन जाँदाखेरि त तपाईँलाई 5 लाख देखाइदिने न हो, तपाईँले निकाल्न त आएको होइन पैसा होइन। अथवा मोबाइल ब्याङ्किङबाट तपाईँले अनलाइन चेक गर्नुभयो भने नि तपाईँलाई एउटा डिजिटल रेकर्ड देखाइदिनु त हो नि, तपाईँ पैसा निकाल्ने होइन क्यार। बाइचान्स निकालिहाल्नु भयो भने नि त्यसको लागि म्यानेज गर्ने मेकानिजम छँदैछ नि, उसले त्यो पैसालाई म्यानेज गरिदिन्छ क्या। त्यो कारणले गर्दा हामी भ्रममा परेर हुन्छौँ, ओहो मेरो पैसा ब्याङ्कमै छ भनेर हामी भ्रममा परेर हुन्छौँ कि रियलमा यो चाहिँ देखाउँदैन, यो ब्रेकडाउन तपाईँलाई देखाउँदैन क्या। तपाईँले यहाँबाट क्लियरली देख्न सक्नुहुन्छ यो कोही तपाईँबाट उठाएको
त्यो भएर हामीले डिपोजिट गरेको पैसा निकाल्नु गऱ्यो भने।
अँ हो, अलि ठुलो करोडौँ अरब करोडौँको भयो भने गर्छ, सानो तिनीहरूलाई त मतलबै छैन नि, 2-4 लाख त दिइहाल्छ नि होइन र। म्यानेज गर्ने मतलब त्यो पैसा त सर्कुलेट भइरहन्छ नि त। आज तपाईँले लिन आउँछ भोलि कसैले त डिपोजिट गर्न आउँछ नि त, त्यहाँबाट फेरि नि त, त्यसरी म्यानेज भइरहेको हुन्छ क्या।
सर्कुलेसन चल्ने।
चलिरहेको हुन्छ, सर्कुलेट भइरहेको हुन्छ क्या। 20%ले मजाले ब्याङ्क चलिरहेको हुन्छ। अनि तपाईँको डिपोजिटर त ढुक्क, अनि 3-3 महिनामा ब्याज पनि आइहाल्छ, ट्वाङ ट्वाङ ब्याज आइरहेको हुन्छ, स्टेटमेन्ट देखाइरहेको छ, स्टेटमेन्टमा ब्यालेन्स देखाइ नै रहेछ, अनलाइन ब्याङ्किङमा नि ब्यालेन्स देखाइ नै रहेछ, 3-3 महिनामा ब्याज झरि नै रहेछ। अब के चाहियो तपाईँलाई? ढुक्क। तर ब्याङ्कले यसरी गरेर हुन्छ। फेरि यो इलिगल होइन, पुरै राष्ट्र ब्याङ्कको अन्डरमा बसेर पुरै गाइडलाइनलाई फलो गरेर गरेर हुन्छ यो काम, होइन? अब एज अ सेयर होल्डर तपाईँले यो कन्सेप्ट बुझ्नु पऱ्यो नि त। अब ब्याङ्कबाट भोलि बोनस खाने रे, अब ब्याङ्कले कसरी कमाउँछ भन्ने नै थाहा छैन तपाईँलाई। अब ब्याङ्कले डिपोजिट धेरै दिन कलेक्ट गर्न सक्यो अनि लोन धेरै फ्लो गर्न सक्यो भने न उसले कमाउने हो। त्यही भएर भोलि नबिल ब्याङ्कले 5 खरबलाई हेर्नुहोस् न, 4 खरब यसले ऋण दिइरहेछ। तपाईँले सामान्य हिसाब गर्नुभयो भने नि 5 खरबमा 10%को दरले उसले लोन दिइरहेको रहेछ भने पनि त कति आयो होला भन्नुहोस् त। 5 खरबको 10% भनेको त 4 खरबको, सरी 4 खरबको 10% भनेको कति हुन आयो? 4 खरबको 1% भनेको 4 अरब, 10% भनेको 10 अरब होइन त? 10 अरब आएन? यसरी 4 खरब, 4 4 40 40 40 40, सरी 4 होइन, 40 अरब त तपाईँको यतैबाट 40 अरब सबै सेयर होल्डरले पाउँदैन नि त। डिपोजिटरलाई पनि दिनुपर्छ, मानौँ 5% दिन्छु है डिपोजिटरलाई भनिरहेको रहेछ भने एभरेजमा 20 खरब त 20 अरब त डिपोजिटरलाई दिन्छ, तै पनि त बच्यो नि, 20 अरब बचेन। अनि 20 अरब बच्यो, अब 20 अरब पुरै सेयर होल्डरलाई चाहिँ आउँदैन, यसमा अझै ब्रेकडाउनहरू बाँकी छ, यो म भोलि बुझाइदिउँला। 20 अरब अहिलेसम्म इन्ट्रेस्टबाट आयो। अब अरू पनि छ क्या, यहाँ खर्च घटाउनु पर्ने कुराहरू पनि हुन्छ, सबै खर्च घटाएर अनि जति पैसा बच्छ नि त्यो पैसा चाहिँ बोनसको रूपमा बाँडिदिने हो क्या। मुख्य कमाइ यसरी हुन्छ। भनेपछि यो बढ्नको लागि यो तपाईँको इन्ट्रेस्ट, नेट इन्ट्रेस्ट इन्कम भन्छ यसलाई, इन्ट्रेस्टबाट नाफा कमाउनलाई लोन बढ्नुपर्छ क्या। र जुन ब्याङ्कले लोन धेरै दिइरहेछ नि त्यसको नै भविष्यमा नाफा धेरै आउने चान्स हाई हुन्छ। अब यो नबिल ब्याङ्क त हामीले हेरिहाल्यौँ 4 खरब, अब यसलाई सबै कमर्सियल ब्याङ्कसँग कम्पेयर गरी हेर्ने, सबभन्दा ठुलो लोन कसले दिएर बसिरहेछ हेर्ने, र जुनको लोन फ्लो राम्रो छ त्यस्तो ब्याङ्कहरूको भविष्यमा रिटर्न आउने चान्स धेरै हुन्छ। र लङ टर्म इन्भेस्ट गर्नको लागि यस्तो कम्पनीहरू राम्रो हुन्छ। बरोइङ भनेको अरू कतैबाट लिइरहेको सापट्टिहरू, बरोइङ छैन यसको। करेन्ट ट्याक्स लाइबिलिटिज भन्नुपर्ने तिर्नुपर्ने ट्याक्सहरू दायित्व छैन, यो क्वार्टरमा छैन, लास्ट इयर थियो होइन, यो वर्ष छैन, यो नभएको पनि राम्रै हो। अनि डिफर्ड ट्याक्स लाइबिलिटिज भनेको अलिक पुरानो ट्याक्सहरू नतिरिकन डिफर भएर बसिरहेको, यो पनि तिर्नै पर्ने हो। करेन्ट भनेको अहिले तिर्नुपर्ने, यही आर्थिक वर्षमा तिर्नुपर्ने ट्याक्स भनेको यो भनेको अघिल्लो वर्षतिर नतिरेर पछि तिरौँला भनेर तपाईँले होल्ड गरेर राखेको ट्याक्सहरूलाई भन्छ डिफर ट्याक्स। डिफर ट्याक्स चाहिँ लास्ट इयरको कम्पेरिजनमा अलिकति बढाएको छ, यसले पनि खासै त्यति फरक पार्दैन, यो भइ नै रहेको हुन्छ क्या, अलिअलि डिफर भइ नै रहेको हुन्छ ब्याङ्कको ट्याक्सहरू, त्यो बिस्तारै क्लियर पनि भइरहन्छ, चलिरहन्छ, सरकारलाई ट्याक्स पनि तिरिरहेको हुन्छ, डिफर पनि भइरहन्छ, तिरी पनि रहन्छ, डिफर पनि भइरहन्छ, त्यसले खासै फरक पार्दैन। यो पनि त्यति इम्पोर्टेन्ट हेडिङ होइन, जे पनि यो सरकारलाई तिर्नुपर्ने भन्ने पैसा जनाउँछ यसले। ट्याक्स भन्ने बित्तिकै सरकारतिर जानुपर्ने पैसा तर गएको छैन, दिनुपर्ने तर दिएको छैन भन्ने मिनिङ लाग्छ। अदर लाइबिलिटिज भनेको चाहिँ अब अरू कुनै अब कतैतिर तपाईँले तिर्नुपर्ने पैसाहरूलाई चाहिँ अदर लाइबिलिटिज भन्छ। यो 10 अरबबाट 9 अरबमा झरेछ, यो पनि ठिकै हो। अनि डेप्ट सेक्युरिटी इस्युलाई हेर्नुहोस्। डेप्ट सेक्युरिटी इस्यु भनेको मतलब चाहिँ तपाईँले डिभेन्चरहरू जारी गर्छ नि, नबिल ब्याङ्कले पनि डिभेन्चर जारी गरे होला होइन। डिभेन्चर जारी गरेपछि डिभेन्चर मानौँ मैले नबिल ब्याङ्कले डिभेन्चर 9%वाला डिभेन्चर जारी गर्यो। अब डिभेन्चर जारी गरेपछि त 9-9%को दरले त उसले हरेक वर्ष ब्याज तिर्नुपर्छ हो। त्यो ब्याज तिर्नको लागि पनि यो पैसा यहाँ अहिले अलरेडी छुट्याएर राखेको हुन्छ क्या ब्यालेन्स सिटमा, यो छुट्याएर राखेको हो। यो डेप्ट सेक्युरिटिज भनेको मतलब बोन्ड डिभेन्चरलाई भन्छ है। बोन्ड डिभेन्चरहरू जुन नबिल ब्याङ्कले पक्कै जारी गरेको छ, गरेको छैन भने यहाँनिर जेरो आउँछ। भनेपछि कमर्सियल ब्याङ्कहरू लगभग सबैले बोन्ड डिभेन्चर जारी गरेको छ क्या। तपाईँले हेर्नु होला नबिल ब्याङ्कको नि बोन्ड डिभेन्चर पक्कै छ। डिभेन्चर एनआइसिएसिएल त झनै धेरै गरेको छ, 5-6वटै 4-5वटै पुग्यो होला सायद डिभेन्चर एनआइसिएसिएलको। नबिल ब्याङ्कको पनि 2-3वटा कतिवटा छ। भनेपछि डिभेन्चर जारी गरेर मात्र भएन नि त। डिभेन्चरको मिनिङ भनेको अब यस्तो डिभेन्चर किन जारी गर्छ भन्दाखेरि डाइरेक्टली जनताबाट ऋण त ऋण भनेर डाइरेक्ट जनताबाट ऋण लियो भने त्यसलाई डिभेन्चर भन्छ क्या। डिपोजिटरबाट त उठाएकै छ होइन, डिपोजिटरबाट त पैसा छँदैछ। अब केही पैसा चाहिँ डाइरेक्ट सेयर होल्डरलाई अथवा तपाईँको सेयर बजारमा भएको, किन सेयर बजारले पनि पैसा छरेर पैसा छरेर बसेको पैसा सङ्कलन गर्ने हो होइन, अनि ब्याङ्कले पनि छरेर बसेको पैसा सङ्कलन गर्ने हो। अब यसले डिपोजिटबाट त सङ्कलन गरि नै सक्यो। अब सेयर बजारमा भएको मान्छेहरू, सेयर होल्डर अथवा भनौँ इन्भेस्टरलाई पनि उसले एट्र्याक्ट गर्नलाई चाहिँ एउटा डिभेन्चर जारी गर्छ। डिभेन्चरमा जनरली फिक्स डिपोजिटभन्दा अलिक बढ्ता ब्याज दिन्छ। जस्तो अहिले म मार्केटमा फिक्स डिपोजिटमा रेट चलिरहेछ मानौँ 7% अनि उसले 9% दिन्छ क्या। अहिले आउने डिभेन्चरहरूको 1-2% धेरै हुन्छ, नत्र मान्छेले किन डिभेन्चरमा लगानी गर्ने त? डिभेन्चर गर्नुभन्दा त एफडी नै ठिक भयो नि, होइन र? र जनरली डिभेन्चर चाहिँ फिक्स डिपोजिटभन्दा 2-4% माथि राखेर अनि डाइरेक्ट ल हामीलाई ऋण दिनुहोस्, एउटा ऋण पत्र जारी गऱ्यौँ हामीले र यसको चाहिँ हामी वर्ष वर्षमा ब्याज दिइरहन्छौँ र म्याच्युरिटी भनेको 5 वर्ष 7 वर्षको लागि आयु हुन्छ। यो आयु सिद्धिएपछि तपाईँलाई पैसा फिर्ता गरिदिन्छौँ, सामा पनि फिर्ता गरिदिन्छौँ भनेर जारी गर्यो। सेयर जस्तै गरी यसलाई हामी फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्छौँ। यो सेयर बजारमा आइपिओ जसरी नै आउँछ, आयो भने यसलाई डिभेन्चर भन्छ र यसले पक्कै डिभेन्चर जारी गरेको छ र यो ब्याज तिर्नलाई छुट्याएको पैसा हो यो, है। डेप्ट सेक्युरिटी इस्यु भनेको छ नि, यसको लागि तिर्नुपर्ने पैसा भनेको त्यो ब्याज र सामा दुइटै गरेर यति पैसा चाहिँ यसले अहिलेसम्म तिर्नुपर्ने अवस्था देखिया छ। अनि अब लायबिलिटिज तिर्नुपर्ने दायित्व कति भयो त? अघि नै हामीले हेऱ्यौँ 6 खरब। ब्याङ्कसँग सम्पत्ति कति रहेछ? 6 खरब। भनेपछि नबिल ब्याङ्कको सेयर होल्डर त दङ्गै पर्ला फेरि, ओहो 6 खरबको सम्पत्ति छ नबिल ब्याङ्कसँग भनेपछि त के चाहियो अब भन्नु होला। तर सबै 6 खरब सेयर होल्डरको होइन है हजुर, दङ्ग नपर्नुहोस्, त्यो 6 खरब सबै सेयर होल्डरको होइन। 6 खरब सेयर होल्डरको भयो भने त ओहो मालामाल भइहाल्छ नि। त्यो 6 खरबमा 5 खरब 50 अरब त तिर्नुपर्ने दायित्व हो, यो छुट्याएर बचेको पैसा भनेको 50 अरब चाहिँ सेयर होल्डरको होला, यो चाहिँ क्यापिटल हो। यति पैसा चाहिँ सेयर होल्डरको हो, यति पैसा चाहिँ सेयर होल्डरले दिएको हो। भनेपछि कम्पनी चला भनेर कम्पनीको मालिकले 50 अरब दिएर कम्पनीले 6 खरबको सम्पत्ति बनाइसक्यो भनेको मतलब 5 खरब 50 अरब त तिर्नुपर्ने दायित्व रहेछ नि त, कम्पनीको मालिकको होइन रहेछ नि त। यसरी बुझ्नु पऱ्यो नि, बुझ्दैन? त्यही भएर कम्पनीले जुन यहाँ एसेट देखाउँछ नि, टोटल एसेट 6 खरब, यो सबै ओहो कम्पनीको सम्पत्ति भने हाम्रै सम्पत्ति भनेर सेयर होल्डर दङ्ग पर्नु हुँदैन। यसलाई दुई पार्टमा डिभाइड गर्नुपर्छ, एउटा सेयर होल्डरको पैसा, कम्पनीको मालिकको पैसा, अर्को चाहिँ तिर्नुपर्ने दायित्व गरेर सम्पत्ति बन्ने हो। सेयर होल्डरको पैसाले मात्र सम्पत्ति बन्ने होइन भन्ने कुरा बुझ्नु पर्यो। र यो सबै दायित्व जोड्दाखेरि 5 खरब 50 अरब। अब सम्पत्ति बढेपछि दायित्व पनि बढ्छ, आखिरमा एसेट भने क्यापिटल प्लस लायबिलिटिज नै हो। भनेपछि यो बढ्नुलाई पनि नराम्रो मान्न सकिँदैन, राम्रै हो यो पनि। किन राम्रो के अर्थमा हो भन्दा डिपोजिट फ्रम कस्टमर बढ्नु राम्रो हो नि त, होइन र? अनि यही नै भोलि लोनमा फ्लो गर्न सकिन्छ नि, तर त्यो लोन चाहिँ टाइमली उठ्नु पऱ्यो क्या, मेन टाइमली म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो, टाइमली लोन उठ्नु पऱ्यो। एनपिएल कम भइदियो भने त बढ्नु नराम्रो होइन, लायबिलिटिज बढ्दैमा हामी आत्तिनुपर्ने अवस्था हुँदैन, बढ्छ, बढिरहन्छ कम्पनी ठुलो। हजुर कहाँ त यहाँ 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 हेर्नुहोस् न, यहाँ माथि हिजो हामीले पढाएको थियौँ नि, यो सम्पत्ति एसेटमा देखाउँछ के, लोन भनेको तपाईँको लागि लायबिलिटिज हो। त्यही भएर हेर्नुहोस्, यो तपाईँले एकाउन्ट पढ्दाखेरि सुन्नुहोस् है, मैले पनि एकाउन्ट पढ्दाखेरि एमबिए पढ्दाखेरि हामी डेबिट क्रेडिट पढ्छौँ होइन, what comes in debit what goes out credit भनेर पढ्छौँ। तर ब्याङ्कमा गएर काम गर्न जानुभयो भने भोलि तपाईँ ब्याङ्कको टेलर बन्नुभयो भने तपाईँले उल्टा गर्नुहुन्छ, उल्टा हुन्छ, ब्याङ्कको हिसाब उल्टा हुन्छ। तपाईँले लोनलाई तपाईँको ब्यालेन्स सिटमा कसरी देखाउनुहुन्छ? लोनलाई तपाईँले ब्यालेन्स सिटमा के देखाउनुहुन्छ, डेबिट कि क्रेडिट? लोन भनेको तपाईँले तिर्नुपर्ने कि लिनुपर्ने त, कि दिनुपर्ने कि लिनुपर्ने? हजुर तिर्नुपर्ने भयो, त्यो तपाईँको लायबिलिटिज भयो होइन, तपाईँले लायबिलिटिज सेक्सनमा देखाउनुहुन्छ ब्यालेन्स सिट तयार पार्दाखेरि। तर ब्याङ्कले त्यही लोनलाई फेरि एसेटमा देखाइदिन्छ, किन उसको त एसेट हो नि त। त कस्टमरलाई भनेको अरू व्यापारीलाई लोन दिएको त उसले भोलिका दिनमा फिर्ता पाउने हो नि त। यो लोन भन्दैमा यो लोन भनेको दिएको कि लिएकोमा फरक पर्छ नि त। लोन भन्ने हेडिङ लिएको रहेछ भने लायबिलिटिजतिर आउँछ, लोन भन्ने हेडिङ दिएको रहेछ भने त एसेटमा आउँछ नि, सम्पत्ति भयो नि त। तपाईँसँग 5 लाख रुपियाँ थियो, तपाईँले आफ्नो साथीलाई ऋण दिनुभयो 5 लाख रुपियाँ, उसले के शर्त राख्यो भन्दा 10% ब्याज दिन्छु भन्यो, 5 लाख रुपियाँ 10% एक वर्ष कट्यो। अब तपाईँले यो 5 लाख रुपियाँलाई आफ्नो सम्पत्तिमा गणना गर्ने कि नगर्ने? पक्कै गर्ने। र उसले 5 लाखमा अझै ब्याज तिर्न आएको छैन भने 5 लाखको 10% भनेको 50,000 हुन्छ।
यो 50,000लाई पनि तपाईँको सम्पत्तिमा गर्ने कि नगर्ने त? पाउनु पर्ने त हो नि, गर्नु परेन। मैले भने बुझ्नु भएन? त्यो ब्याङ्किङ सिस्टममा यो उल्टा हुन्छ क्या, लोन भनेको लाइबिलिटीतिर काउन्ट हुँदैन, लोन भनेको उसको सम्पत्ति हो, बुझ्नु भएन? ब्याङ्कले लोन लिया होइन नि, ब्याङ्कले लोन दिएको हो कि यो। त्यही भएर यहाँ देखिन्छ, हेर्नुहोस् यहाँ 5 खरब लोन दिएको देखिन्छ, 4 खरब हामीसँग लियो, यो चाहिँ लाइबिलिटिज हो, डिपोजिट चाहिँ लाइबिलिटिज हो। भोलि कस्टमरले फिर्ता माग्न आयो भने दिनुपर्छ, बुझ्नु भएन?
त्यो चाहिँ के भयो?
हजुर,
5 करोड 8 अर्ब चाहिँ।
5 खरब चाहिँ टोटल डिपोजिट, यो सबै नोबेल ब्याङ्कमा हुने सेयर होल्डर के अरे तपाईँको डिपोजिट एकाउन्ट होल्डरको पैसा जोड्नु भयो भने यति बन्छ भन्नु खोजेको क्या। जति पनि नोबेल ब्याङ्कमा खाता खोलेर पैसा जम्मा भएको छ नि त्यसको टोटल एमाउन्ट भने हो। किन त एकमुष्ट बनाउँछ भनेको थिएँ नि त मैले, यो एउटा मात्र ब्रान्चको हिसाब होइन भनेको थिएँ नि मैले अस्ति नै तपाईँलाई, होइन? यो त सबै ब्रान्चको एकमुष्ट बनाएर देखाएको हो नि त तपाईँलाई हिसाब। त्यही भएर नोबेल ब्याङ्कको जति पनि कस्टमरहरू छ सबैको टोटल भने हो यो, ठिक छ? अगाडि बढौँ। ल, यो 5 खरब यसरी आएको। अनि मलाई कसरी थाहा भयो भने तपाईँको स्टेटमेन्टमा देखाउँदैन, तपाईँले गएर ब्याङ्कमा स्टेटमेन्ट निकाल्नु तपाईँको लागि के पनि देखाउँदैन, भित्र अर्कै भइरहेको हुन्छ, बाहिर अर्कै भइरहेको हुन्छ। यो हामीले बुझ्नु पऱ्यो as a finance student, as a share बजारको इन्भेस्टर हामीले बुझ्नु पऱ्यो नि यो कुरा त। ब्याङ्किङ सिस्टम भन्छ क्या यसलाई। तपाईँलाई सबैलाई कहाँ बुझाएर हिँड्छ त उसले, ब्याङ्कले बुझाएरै हिँड्दैन नि, उसले गर्नुपर्ने भित्रभित्र गरिरहेको हुन्छ। कस्टमरलाई त बस यति थाहा हुनु पऱ्यो कि मेरो पैसा सुरक्षित छ र मलाई बेला बेलामा ब्याज आउँछ भन्ने थाहा भयो भने पुग्यो, अरू कुरा उसलाई बुझाइरहनु जरुरी छैन। यसरी नै चल्छ ब्याङ्किङ सिस्टम, संसारभरिको ब्याङ्किङ यसरी नै चलिरहेछ, नेपालको मात्र होइन, हुने नै यही हो, यही हो कोर ब्याङ्किङ सिस्टम, होइन? चल्ने यही हो, हुने नै यही हो। अनि बरोइङ भनेको अघि नै भनिहालेँ। अनि करेन्ट ट्याक्स लाइबिलिटी, सरी हामीले कहाँ पुग्यौँ भन्दाखेरि 5 खरब 50 अरब त तपाईँको तिर्नुपर्ने दायित्व देखियो। अब जुन तपाईँले इक्विटी देख्नुभयो नि, यो क्यापिटल हो। यो इक्विटी भनेको चाहिँ डाइरेक्टली इन्डाइरेक्टली सेयर होल्डरकै पैसा हो। केही पैसा चाहिँ डाइरेक्टली हुन्छ, केही पैसा इन्डाइरेक्टली हुन्छ। म देखाउँछु है त के हुन्छ भन्ने कुरा। अस्तिबाटै हामीले कुरा गरिरहेको थियौँ पार भ्यालुमा हिसाब हुन्छ भनेर, होइन? सेयर क्यापिटल भनेको मतलब चाहिँ अहिलेसम्म यसले सेयर कति जारी गरिसक्यो भन्दाखेरि 27 करोड किता सेयर जारी गरिसक्यो। अब आइपिओमै 27 करोड किता सेयर जारी गरेको हो त भन्दा होइन। हेर्नुहोस् है, आइपिओमा 27 करोड किता सेयर कहाँ जारी गर्छ र? यसको 42 सालतिर आइपिओ आएको हो क्या र नोबेल ब्याङ्कको? 42 सालमा आइपिओ आउँदाखेरि त 1-2 अरबको आयो होला सायद, होइन? 1 अरब जति भनेको 1 करोड किताको आयो होला। अनि 1 करोड किताको आइपिओ गरेको कम्पनीको 27 करोड कसरी पुग्यो सर भन्छ भने 1 करोड किताले काम गर्यो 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 नाफा कमायो नि त। अब एक वर्षमा 1 अरब नाफा कमायो, यो 1 अरबमा यसलाई बोनस सेयर दियो। अब त्यही पुरानो सेयर होल्डर जसको 100 किता छ 100% बोनस दियो भने उसको 200 किता हुन्छ। अब तपाईँको मात्र किता 200 किता बनाएर हुँदैन क्या, यो 1 अरब पनि 2 अरब हुन्छ क्या, 1 करोड किता पनि 2 करोड किता हुन्छ। यसरी बढ्दै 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 बोनस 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 दिँदा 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 27 करोड किता भएको हो क्या। र यो 27 करोड किताको लागि पनि उसले पैसा ल्याएको छ, कहाँबाट ल्याएको छ भन्दा त्यही नाफाबाटै, नाफा सेयर होल्डरलाई बाँड्नुपर्ने नाफा कम्पनीमै राखेर किता बढाइदिइरहेछ क्या। अनि यसरी किता बढेर अनि त्यो बोनस दिएको किता पनि उसले 100 रुपियाँ मात्र पैसा छुट्याएको हुन्छ उसको लागि, पार भ्यालुबाट नै हिसाब गर्नु परेपछि। अब उसँग अहिले टोटल किता कति छ, प्रमोटर पब्लिक गरेर 27 करोड किता, त्यो मध्येमा केही किता सेयर बजारमा कारोबार भइरहेछ, केही प्रमोटरको छ होइन। यसको एक किताको भ्यालु उसले 100 मान्छ क्या, मार्केटमा जुनसुकै प्राइस चलोस् मतलब छैन। 27 करोड किता सेयर 100 रुपियाँको दरले हिसाब गर्ने हो भने 27 अरब हुन्छ। भनेपछि सेयर बापत उसले 27 अरब मात्र पाएको छ। हेर्नुहोस् है, लास्ट इयर पनि यति नै थियो, भनेको मतलब यसले लास्ट इयर बोनस दिएन, नोबेल ब्याङ्कले पक्कै बोनस दिएन होला, दिएछ त, क्यास दियो होला, बोनस दिएन होला। हेर्नुहोस् त, मलाई थाहा छैन नोबेल ब्याङ्कले दियो दिएन, मलाई केही पनि थाहा छैन। अब थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि पनि यसले सेयर क्यापिटल बढाएको छैन भन्नेको मतलब चाहिँ ब्यालेन्स सिटमा पक्कै बोनस आएको छैन। कसैलाई थाहा छ भने भन्नुहोस्, मलाई चाहिँ थाहा छैन, तर मैले ब्यालेन्स सिट हेरेर के चाहिँ भन्न सक्छु भन्दा यसको बोनस सेयर आएको छैन, राइट पनि जारी गरेको छैन। कसैलाई थाहा छ भने बताउनुहोस्, लास्ट इयर नोबेल ब्याङ्कले के दियो? क्यास दियो भने यहाँ बढ्दैन, फेरि क्यास भने कम्पनीबाट बाहिर जाने हो पैसा। थाहा छ कसैले बताउनुहोस् त मलाई, नोबेलले के दियो लास्ट इयर? लास्ट इयर है, त्योभन्दा अगाडिको कुरा नगर्नुहोस्। नोबेलले क्यास मात्र दियो है, हो त्यही कारणले नबढेको। त्यो 16%मा 10% बोनस सेयर, 6% क्यास गरे भए के हुन्थ्यो थाहा छ? 6% चाहिँ सेयर होल्डरलाई नै क्यास जान्थ्यो, 10% दिए भए 27 अरबको 10%, 27 अरब भनेको 27 करोड, 27 करोडको 10% कति भयो? 27 करोडको 10% भनेको त 27 लाख किता होला होइन? भनेपछि यहाँ प्लस यहाँ कति आउँथ्यो भन्दा 27 करोड आउँथ्यो भनेको मतलब यो 27 करोड किता त छँदैछ, 27 अरब त छँदै थियो। यहाँ अहिले जेरो देखाइरहेछ नि, यहाँ 27 आउँथ्यो क्या, बुझ्नु भएन? 10% यहाँ बढ्थ्यो क्या। यो किता नबढ्नुको कारण चाहिँ बोनस सेयर नदिएर हो। बोनस सेयर अरू कुनै ब्याङ्कले दिएछ भन्नुहोस् त मलाई बोनस सेयर दिएको कम्पनीको नाम बताउनुहोस् त, त्यसको ब्यालेन्स सिट पनि हेरिहालौँ, कन्सेप्ट पढिहाले बेलामा क्लियर गरिहालौँ कन्सेप्ट। बोनस दिएको company bank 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 share Sansar होइन त। ल हेर्नु, अब जिबिआइएमई नै हेरौँ है त। जिबिआइएमई ब्यालेन्स सिटमा हेर्नु होला, थर्ड क्वार्टरसम्ममा त्यसको बोनस सेयर लिस्टेड हुनु पऱ्यो क्या, लिस्टेड भइसकेको छ होला सायद। अब थर्ड क्वार्टरसम्म आइसकेका छौँ हामी, अब आउने बेला हुन सक्यो, पक्कै लिस्टेड भइसकेको हुनुपर्छ, त्यो ब्यालेन्स सिटमा देखिन्छ क्या। अब भनेपछि GBIME global IME bank limited, यहाँ जाउँ। बोनस आएको छ कि छैन ब्यालेन्स सिट हेरेरै थाहा हुन्छ क्या तपाईँलाई। अझ इभन कति पर्सेन्ट आएको पनि थाहा हुन्छ क्या। यसको हेर्नुहोस् फाइनेन्सियल रिपोर्टमा गएर कसरी हेर्ने मैले हिजो अस्ति बताइसकेको छु। यसको पनि थर्ड क्वार्टरसम्मको आइसकेको छ, यसको पनि थर्ड क्वार्टर एकचोटि हेरौँ। अब यसको नि हेर्ने तरिका सेम नै हो, ग्रुप र ब्याङ्क हुन्छ। हामीले ब्याङ्कमा हेरौँ, ग्रुपमा नहेरौँ। एकछिन है त, 2 मिनट, अलिकति टाइम लाग्यो, लोडिङ हुँदैछ, हुन दिउँ, 1 मिनट है त, आउँदैछ। यो चाहिँ हामीले डाउनलोडै गरिराखेको भएर सजिलो भयो हामीलाई यहाँ हेर्न। अब यो चाहिँ मैले रेडिमेड डाउनलोड गरिराखेको छैन, कारणले गर्दा अलिकति स्लो पनि भयो होला इन्टरनेट। यो बेला यहाँ हेरौँ है त, ह्याङै भयो क्या। ठिक छ, मेरो अलिकति ल्यापटप ह्याङ भयो जस्तो, धेरै कुराहरू एकैचोटि चलिरह भएर अलिकति ह्याङ भयो जस्तो लाग्यो। एकैछिन है, आयो आयो, बिस्तारै साह्रो यसलाई डाउनलोडै गरौँ क्या हो, डाउनलोडै गरौँ है यसलाई पनि, त्यो भने ह्याङ हुँदैन। यसको यो एकैचोटि धेरै कुरा चलाउनु खोज्यो भने यस्तो हुँदो रहेछ। यसलाई पनि डेस्कटपमै डाउनलोड गरौँ, जिबिआइएमई राखिदिउँ, यहीँ रहेछ छन त, सेभ गरिदिउँ ल। हाम्रो गुगल मिट त चलिरहेछ नि, तपाईँहरू त हुनुहुन्छ नि होइन? मेरो ह्याङ भयो जस्तो ल्यापटप। हेलो छौँ है, अलिकति अलिक भयो कि ए एकैछिन है त।
हजुर हजुर, चलिरहेको छ। एसएसडी हालेको बेला भएछ।
यस्तो भयो यहाँ, धेरै कुरा एकैचोटि चल्यो क्या यहाँ, त्यही भएर अलिकति ह्याङ हुन थाल्यो यहाँ। ठिकै छ, यो दुइटा यसो कम्पेयर गरेर हेरौँ भनेको, यो अलरेडी अगाडि डाउनलोड गरेर आयो भए त यस्तो प्रब्लम हुँदैन थियो। अलरेडी मैले डाउनलोड गरेर राखिनँ, अब यो चाहिएन, यसलाई बरु हटाइदिउँ ल, यसलाई चाहिँ हटाइदिउँ। डाउनलोड भयो होला सायद। त्यही बोनसको इफेक्ट यहाँ देखिन्छ भनेर देखाउनु खोजे हो यो मैले मेन कुरा चाहिँ होइन, अरू त त्यसमा धेरै कुराहरू केही पनि छैन, किन आएन फेरि। ठिक छ, अब तपाईँहरू आफै हेर्नु होला है त, एकचोटि हेर्नु होला यसलाई आफैले तपाईँले हेर्नु होला। ग्लोबल आइएमईको पनि एकचोटि रिपोर्ट हेर्नु होला है त। मेरो डाउनलोड भएन छ कि क्या हो, डाउनलोड त भएको होला।
सर, डकुमेन्टमा गएर बसेको छ, my computer डकुमेन्टमा।
ठिक छ, म यहीँबाट हेर्छु। आयो, यहाँ आयो होइन, ग्लोबल आइएमईको नि आयो नि त। अब यसलाई मैले जुम गर्छु। अब यो भयो भने त लोड नहोला, यसले चाहिँ खासै इन्टरनेट युज गर्दैन। यसलाई मैले जुम गरेँ अनि यसलाई मैले यहाँनिर हाम्रो जुन अघि नै हामीले भनेकै हेडिङ, यहाँ पनि त्यही हेडिङ हेर्नु पऱ्यो होइन। त्यही हेडिङ हेर्दाखेरि इक्विटीमा सेयर क्यापिटलमा हेर्ने हो भने यसलाई हेर्नुहोस् त, यहाँनिर सेयर क्यापिटलमा के देख्यो, 36 अरब 12 करोड देखियो, यहाँनिर 38 अरब 11 करोड देखियो होइन। यो कसरी बढ्यो त? यहाँ 36बाट 38 किन भयो त? यो सेयर क्यापिटल किन बोनस सेयर दिएर क्या, नबिलकोमा थिएन नि त, बुझ्नु भएन? यहाँ देख्नु गाह्रो भयो, म जुम गरिदिन्छु। 36बाट 38 भएको छ क्या, 38 अरब भएको छ क्या यहाँ हेर्नुहोस् त है, 36 अरब चान्चुनबाट 38 अरब किन भयो त? यो किन भयो भन्दा यो चाहिँ बोनस सेयरको कारणले भयो क्या। नबिल ब्याङ्कले लास्ट इयर बोनस सेयर नदिया भएर यसको किता नबढ्यो र यो किता बढेपछि तपाईँलाई अब के हुन्छ हेर्नुहोस् है, यसले गर्दा डाइल्युट हुन्छ, इपिएस डाइल्युट हुन्छ। भनेको मतलब लास्ट इयर ग्लोबल आइएमईले जति नाफा कमाएको थियो नि त्यो 36 करोड कितामा भाग लगाए पुग्थ्यो अनि अब यो वर्ष 38 करोड कितामा भाग लाग्छ। नबिल ब्याङ्कले बोनस सेयर दिएन नि, तपाईँलाई चाहिँ रिस उठ्यो होला, ओहो बोनसै नदिने कम्पनी भन्नु होला। तर तपाईँलाई के फाइदा भयो भन्दाखेरि नबिल ब्याङ्कले बोनस नदिँदाखेरि अब खाने भाग बढेन क्या। त्यही भएर बोनस सेयर दिँदैमा मात्र कम्पनी राम्रो हुन्छ जरुरी छैन, हुँदैन है। बोनस सेयर नदिए पनि कम्पनीले राम्रो नाफा कमाइरहेछ भने त्यो कम्पनीलाई राम्रो मान्नुपर्छ। यहाँ हेर्नुहोस्, यसको अहिले 27 अरबबाट 27 अरबै छ, खाने भाग बढेन नि त। भोलि अर्को अघिल्लो वर्षभन्दा यो वर्ष यसले नाफा बढाउन सक्यो भने त यो वर्ष राम्रो बोनस दिन सक्छ क्या। त्यही भएर बोनस नदिँदैमा कम्पनीलाई नराम्रो मान्नु हुँदैन। अनि सेयर प्रिमियम मैले अस्ति कुरा गरेँ, तपाईँले अस्ति सोधिहाल्नुभयो, मैले यसको डिटेलमा अस्ति नै बताइसकेको छु, तैपनि एकचोटि बताइदिन्छु। जब कुनै कम्पनीले एफपिओ जारी गर्छ नि, कुनै कम्पनीले मानौँ 400 रुपियाँमा एफपिओ जारी गर्यो 1 करोड किता, भने 1 करोड किता इन्टु यो 400लाई दुई भागमा डिभाइड गर्नुहोस्, 100 रुपियाँ र 300 रुपियाँ। 100 रुपियाँ र 300 रुपियाँलाई डिभाइड गर्दा 1 करोड इन्टु 100 रुपियाँको दरले 1 अरब आयो। 1 अरब चाहिँ यहाँ प्लस हुन्छ, 1 अरब यहाँ प्लस हुन्छ। अब यो जुन प्रिमियम उठाएको छ नि, एक्स्ट्रा पैसा उठाएको छ नि, यो पैसा कहाँ देखाउने त? अब यो त यहाँ क्यापिटलमा देखाउन मिल्दैन, अब नाफामा पनि देखाउन मिल्दैन, फेरि पिएल एकाउन्टमा पनि देखाउन मिल्दैन। फेरि यसको लागि एउटा छुट्टै हेडिङ हुन्छ क्या। अब 1 करोड किता इन्टु 300को दरले त 3 अरब उठ्यो, यहाँ देखाइदिन्छ क्या 3 अरब भनेर। भनेको मतलब यहाँ पैसा देख्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ रिसेन्टली यसले केही एफपिओ जारी गरेको छ भन्ने बुझिन्छ। अहिले हाम्रो हिमालयन ब्याङ्कले गर्दैछ भने त एफपिओ। अब हेर्नु होला, हिमालयन ब्याङ्कले एफपिओ गरिसकेपछि अब यो महिनामा गर्ला, अर्को महिनामा गर्ला, गरिसकेपछि अनि उसको अब अर्को आर्थिक वर्षको फर्स्ट क्वार्टर अथवा सेकेन्ड क्वार्टरसम्ममा हेर्नु होला, यहाँनिर पैसा देखाउन थाल्छ, प्रिमियमको पैसा यहाँ देखाउन थाल्छ क्या। अनि यही पैसा यसले यता सारिदिन्छ क्या, फेरि अर्को बोनस वर्ष बोनस तिर्ने भनेको यो पैसालाई 3 अरबलाई यता सारिदियो भने यो बोनस सेयर हुन्छ। अनि यहाँ आखिरमा यहीँ नै बढ्ने हो, तर डाइरेक्टली यहाँ जोड्न पाइँदैन, एकचोटि यहाँ राखी देखाउँछ अनि अर्को वर्ष बोनस सेयर बाँडेर यहाँ तानिदिन्छ क्या। यस्तो हुन्छ हिसाब। त्यही भएर एफपिओ आएको कम्पनीहरूको लगत्तै पछि चाहिँ अर्को आर्थिक वर्षमा बोनस सेयर आउने चान्स हाई हुन्छ अथवा डिभिडेन्ड आउने चान्स राम्रो हुन्छ भन्ने मिनिङ लाग्छ। रिटेन अर्निङ भनेको चाहिँ यही वर्ष उसले कमाएर राखेको पैसा जुन चाहिँ सेयर होल्डरलाई दिनलाई ठिक्क पारेर राखेको पैसा हो, तर दिइहालेको चाहिँ छैन। अनि यो वर्षको नाफा जुन उसले 5 अरब कमाइरहेछ, 5 अरब मध्येमा 2 अरब 87 करोड जति चाहिँ सेयर होल्डरलाई छुट्याएर राखेको छ, बाँडिहालेको चाहिँ छैन। यो वर्षको नाफा जुन सेयर होल्डरलाई दिन्छु भनेर राखिरहेछ त्यसलाई रिटेन अर्निङ भन्छ। भने यो तपाईँको रिजर्भ भनेको चाहिँ हरेक वर्ष राष्ट्र ब्याङ्कले के गरिदिन्छ भन्दा यो रिजर्भ चाहिँ राख्नै पर्छ भन्छ क्या। स्ट्याटुटरी भनेको कम्पलसरी केही पैसा चाहिँ रिजर्भमा हाल्नै पर्छ, 10-15% कति छ तपाईँको नाफाको, यो मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, 10-20% होला सायद। कुनै कम्पनीले मानौँ यो नबिल ब्याङ्कले 5 अरब नाफा कमायो नि त, 5 अरब पुरै पैसा सेयर होल्डरलाई बाँड्न पाइँदैन भन्छ क्या। यसको 20% भनेको मतलब 20 करोड रुपियाँ, ए के अरे 5 भनेपछि 5 10, 10 करोड रुपियाँ, 10 करोड रुपियाँ चाहिँ रिजर्भमा हाल, मिनिमम हाल्नुपर्छ, योभन्दा धेरै हाल्दा पनि हुन्छ, मिनिमम चाहिँ यति हाल्नै पर्छ, पुरै हाल्छु भन्दा पनि पाइयो। पुरै हाल्यो भने त्यो यहाँ यो हेर्नुहोस्, त्यही भएर यो रिटेन अर्निङ बढ्यो क्या।
लास्ट इयर नबिल ब्याङ्कले नाफा कमाएको थियो तर बोनसै दिएन, क्यास पनि त्यति थोरै दिएछ, क्यास त क्यास त्योभन्दा धेरै दिन सक्ने क्यापेसिटी थियो। भनेपछि बाँकी पैसा कहाँ गयो त? अघिल्लो वर्ष कमाएको नाफा के त्यो स्टाफहरूले खाइदियो त? जम्मा 16% क्यास दिएर बाँकी पैसा कहाँ गयो त? उसले दिन सक्ने त 20-25% भन्दा पनि धेरै थियो, कहाँ गयो बाँकी पैसा? यहाँ हेर्नुहोस्, बाँकी पैसा हेर्नुहोस्, 28 अरबबाट 31 अरब भयो नि, यसलाई रिजर्भ भन्छ। हेर्नुहोस् है, 27 अरबको ब्याङ्कमा 31 अरबको त रिजर्भै छ। भनेपछि यो कम्पनीलाई फन्डामेन्टली स्ट्रङ मान्नु पऱ्यो। उसको पुँजीभन्दा पनि धेरै त उसँग रिजर्भमा छ। यो रिजर्भको अर्थ के हुन्छ भन्दा, जस्तो तपाईँले कोरोना टाइमलाई सम्झिनुहोस्, कोरोना टाइममा सबभन्दा समस्या कसलाई पर्यो भन्नुहोस् त? कुन कुन लेभलको मान्छेलाई समस्या पर्यो? मैले क्याटेगोरी भन्नुपर्दाखेरि अप्पर क्लास, मिडल क्लास र लोवर क्लास। सबभन्दा ठुलो असर कसलाई पर्यो कोरोनाको टाइममा? मलाई कसैले माइक अन गरेर भन्नु होला। मिडल क्लासलाई भन्दा नि लोवर क्लासलाई पर्यो। मिडल क्लासलाई पनि दुई भागमा डिभाइड गरेँ, मिडल क्लासलाई पनि अप्पर मिडल क्लास र लोवर मिडल क्लासमा डिभाइड गरेँ। अनि लोवर क्लास सबभन्दा असर लोवर क्लासलाई पर्यो, भुइँ मान्छेलाई पर्यो। किन अप्पर क्लासलाई किन असर परेन भन्दा 2 वर्षै लकडाउन भयो भने उसँग टन्न पैसा छ नि त, ब्याङ्कमा रिजर्भ राखेको छ नि, त्यो ब्याङ्कमा हुने तपाईँले हरेक वर्ष स्यालेरी आउँछ, हरेक महिना स्यालेरी आउँछ, अनि त्यो स्यालेरी आएपछि खाएर लाएर बचेको पैसा तपाईँले ब्याङ्कमा राख्नुहुन्छ नि, त्यो भनेको रिजर्भ हो क्या तपाईँको। भोलि भइपरि आयो भने त्यो निकालेर होइन, अथवा मेरो जागिर चट भयो, 2-4 महिना जागिरमा गइनँ म भने नि म त बाँच्नु पऱ्यो नि त, बुझ्नु भएन? त्यो बाँच्नको लागि तपाईँले केही पैसा अलरेडी कमाएको समयमा तपाईँले जुन बेलामा कमाउन सक्नु भएको छ त्यो बेलामा सबै पैसा नउडाउनुहोस्, खर्च नगर्नुहोस्, केही पैसा चाहिँ जम्मा गरेर राख्नुहोस् भनेर तपाईँको प्यारेन्ट्सहरूले पनि दिने सुझाव यही नै हो। तपाईँहरू भर्खर भर्खर काम गर्न थाल्नु भएको छ भने भर्खर भर्खर यङ ब्लडहरूलाई घुम्न जाऊँ होइन, खाउँ लाउँ मोज गरौँ भन्ने हुन्छ। अब प्यारेन्ट्सले त दुनियाँ देखिसकेका हुन्छ, त्यही भएर बाबु यस्तो नगर है, केही पैसा चाहिँ छुट्याएर राख, 10-15% चाहिँ सबै खर्च नगर्ने भनेर तपाईँहरूको प्यारेन्ट्सहरूले पक्कै भन्छ होला। किन भन्छ भन्दाखेरि त्यो पैसा भनेको भोलि एकदम अप्ठ्यारो परिस्थिति आउँदाखेरि सर्लक्क निकालेर चलाउन पाइन्छ। भुइँ मान्छेको यो हुँदैन क्या, रिजर्भ हुँदैन भनेको लोवर क्लासको आज कमाउँछ आजै खान्छ सिद्धियो, भोलिको लागि भोलि कमाउन जान्छ है, भरिया एउटा भरिया मानौँ होइन, ठेलावालाहरू छ भने आज कमाउँछ खान्छ लान्छ सिद्धिन्छ। रिजर्भ भइहाल्यो भने एकदम थोरै हुन्छ। त्यही कारणले गर्दा यस्तो लकडाउनहरू पऱ्यो के पऱ्यो अप्ठ्यारो परिस्थितिमा उसलाई गाह्रो हुन्छ भने अप्पर क्लास र अप्पर मिडल क्लासहरूसँग 1-2 वर्षलाई पुग्ने, सायद 6 महिना 1 वर्ष 2 वर्षलाई पुग्ने पैसा अलरेडी ब्याङ्कमा हुन्छ क्या, कामै नगरे पनि पुरै परिवारलाई नै पुग्ने पैसा हुन्छ होइन। कामै गरेको छैन कसै परिवारले, कामै गरेको छैन, 1-2 महिना म घुमेरै खान्छु भन्दा नि उसलाई के फरक पर्दैन, फेरि फर्केर आउँछु अनि काम गर्छु भन्दा नि पाइयो नि होइन र। त्यस्तो पैसालाई रिजर्भ भन्छ। अझ बायोलोजीको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने तपाईँको जुन बोसो लाग्छ नि, बोसो तपाईँको पेटमा बोसो लाग्छ नि, त्यो भनेको रिजर्भ हो क्या। तपाईँले आज भात खानुभयो, 2 थाल भात खानुभयो, अब तपाईँको दिनभरिको लागि चाहिने भनेको एक थाल भात हो। एक थाल भातमा जति क्यालोरी छ त्यो एक थाल भातले आज दिनभरिको दिन काम गर्नलाई, भात भने त पेट्रोल जस्तै त हो नि हाम्रो बडीको लागि, एक थाल भातकोले तपाईँको दिनभरिको काम चल्छ। 2 थाल भात खाइदिएपछि एक थाल त एक्स्ट्रा आयो। अब आइसकेको चिज एक थाल आइसक्यो पेटभित्र, अब यसलाई अब के गर्ने त भन्दाखेरि बडीले अब यसलाई फालिहाल्नु पनि भएन, यसलाई चाहिँ के गरौँ, बोसोमा कन्भर्ट गरौँ, फ्याट बनाऊँ। फ्याट भनेको हल्का हुन्छ नि त, तपाईँले खाएको कार्बोहाइड्रेटलाई हाम्रो बडीले फ्याटमा कन्भर्ट गर्छ, हल्का बनाएर, अनि जिउको सेन्टर भागतिर, किन खुट्टातिर गरिदिनु भयो भने खुट्टा ठुलो हुन्छ, हिँड्न अप्ठ्यारो हुन्छ, टाउको भयो भने टाउको तपाईँको लन्त्राङ लन्त्राङ हुन्छ, तपाईँलाई हिँड्न गाह्रो हुन्छ। पेटको मध्य भाग भनेको बडीको सेन्टर अफ ग्राभिटी मिलाउनलाई पेटको मध्य भागमा यो टायर्सहरू निस्किन्छ क्या, त्यहाँ लगेर जम्मा गरिदिन्छ। अनि त्यो जम्मा गरिदिइसकेपछि इनकेस, त्यही भएर मोटो मान्छेले 2-4 दिन नखाए पनि अथवा 1-2 महिना नखाए पनि, हामीले 2-4 दिन खाएनौँ, 5-10 दिन खाएनौँ, व्रत बस्यौँ भने पनि हामी मर्दैनौँ नि त। हाम्रो बडीलाई त इनर्जी डिमान्ड छ, कहाँबाट आउँछ त? कहाँबाट आउँछ भन्दा त्यही बोसो पग्लेर आउँछ क्या। त्यही भएर डाइटिङ गर्न थालेपछि चाहिँ बोसो पग्लिने कारण त्यो चाहिने भन्दा कम। तपाईँको बडीको डिमान्ड भनेको 1 लाख एक थाल भात हो, तर आधी थाल भात खाइदिनु भयो भने आधी थालको भातको क्यालोरी चाहिँ उसले त्यो बोसो पगालेर लिन्छ क्या, अलरेडी पहिला जमेर बसेको, त्यो भनेको रिजर्भ हो। त फ्याटलाई त्यही भएर रिजर्भ फुड मान्छ क्या। त्यही भएर यो आफूले कमाएको बेलामा, सकेको बेलामा केही पैसा चाहिँ रिजर्भमा हाल्ने राष्ट्र ब्याङ्कले नै राख्न लगाउँछ क्या। कम्पनी नाफामा जाने बित्तिकै केही पर्सेन्ट तपाईँले छुट्याउनै पर्छ, रिजर्भमा हाल्नै पर्छ भनेर। कम्पनी घाटामा गयो भने त परेन, तर जनरली ब्याङ्क भनेको घाटामा जाँदैन, जति पनि ब्याङ्कहरू छ सबै नाफामा छ, कसैको धेरै छ कसैको कम छ, कसैले। अनि यो अहिले तुरुन्त तत्काल नै बनेको होइन क्या, यो चाहिँ यो चाहिँ दसौँ वर्ष लगाएर बनेको हो। हरेक वर्ष 1 अरब 2 अरब हाल्दा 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 अहिले 31 अरब भइसक्यो। अनि 31 अरब कसको त? यो पैसा कसको त? डिपोजिटरको होइन, होइन नि, सरकारको होइन, कसको? यो दिनुपर्ने पैसा सेयर होल्डरलाई नदिकन रिजर्भमा हाल्ने, अनि यो पैसा अरू कसैको हुन्छ त? यो त सेयर होल्डरकै हो नि, सेयर होल्डरको पैसा हो। देखाउन चाहिँ यहाँ देखाइरहेछ तर दिन चाहिँ दिएको छैन। भोलि राष्ट्र ब्याङ्कले अलिक ठुलो, अब यो 8 अरबले चुक्ता पुँजीले पुग्दैन, 16 अरब पुरा हुन त अब अहिलेको नियमअनुसार 8 अरब मात्र हो, यसले त 27 अरबै पुऱ्याइसकेछ होइन। भोलिका दिनमा 27 अरबले पनि पुग्दैन, 30 अरब चाहिन्छ। ब्याङ्क चलाउन, कमर्सियल ब्याङ्क चलाउन 30 अरबै चाहिन्छ भनेर राष्ट्र ब्याङ्कले नियम ल्याइदियो नि होइन। अब ब्याङ्कले मानौँ 30 अरब 50 अरबै भनेर ल, 50 अरब भने पनि यसलाई केही प्रब्लम छैन क्या। अरू कमर्सियल ब्याङ्कलाई प्रब्लम होला, यसलाई केही समस्या हुँदैन। अनि यस्तो बेलामा चाहिँ रिजर्भ चलाउन दिन्छ क्या फेरि राष्ट्र ब्याङ्कले, रिजर्भबाट बोनस बाँडे पनि हुन्छ भनिदिन्छ क्या यस्तो नियम ल्याइसकेपछि। अनि के हुन्छ होला भन्नुहोस् त? अलरेडी 27 अरब छँदैछ, अब यहाँबाट सर्लक्क 30 अरब, 30 अरब पनि पर्दैन, 23 अरब यहाँबाट तानिदियो भने 23 अरब भनेको लगभग 80% जति हुन आउँछ। 80% बोनस यहीँबाट दिइदिन्छ क्या। आज नभए भोलि तपाईँलाई नै आउने पैसा हो क्या यो, तपाईँले देख्न पाएको खान नपाएको बोनस हो क्या यो भने, बुझ्नु भएन? बरु यो रिजर्भ धेरै भयो भने तपाईँको नेटवर्थ बढ्छ क्या। अनि यस्तो कम्पनीहरूको पनि प्राइस सेयर बजारमा बढिरहेको हुन्छ। त्यही भएर रिजर्भ धेरै ठुलो हुने कम्पनीहरूको तिनीहरूले बोनस नदिए पनि त्यस्ता कम्पनीहरूको प्राइस हाई हुन्छ। तपाईँलाई उदाहरणै दिन मन लाग्यो भने चाहिँ युनिलिभर, युनिलिभर नाम सुन्नुभएको छ? सुन्नुभएको छ भन्नुहोस् त नाम। अनि भन्नुहोस्, युनिलिभरले बोनस दिएको थाहा छ तपाईँलाई? बोनस सेयर दिएको, क्यास त दियो होला, बोनस सेयर दिएको थाहा छ तपाईँलाई? कहिले दिन्छ बोनस सेयर?
छोडेको छैन, क्यास दिन्छ।
कहिले पनि दिँदैन, नेभर। के त भने बोनस सेयर नदिएर युनिलिभरको सेयर होल्डरलाई घाटा भयो त? बोनस किन दिनु पऱ्यो? त्यो बोनस दिने पैसा जति सबै रिजर्भमा हालिदिएको छ। हेर्नुहोस् है युनिलिभर, अब मैले फेरि यहाँ डाउनलोड गर्न थालेँ भने धेरै टाइम लाग्ला होइन, त्यसले अलिकति प्रब्लम क्रिएट गर्ला। युनिलिभर भनेको लगभग 10 करोडको होला सायद, 10 लाख किता होला सायद, त्यसको धेरै पनि छैन, त्यो कितै बढ्दैन, कहिले बढ्दैन, 10-11 लाख किता होला, 10 अरबको ब्याङ्कको कम्पनी हो त्यो युनिलिभर भनेको। अनि उसले तपाईँको नाफै कमाइदिन्छ, नाफा त अब ब्यालेन्स सिटै हेर्नुपर्छ, यतिकै चाहिँ नभनौँ, राम्रो नाफा कमाउँछ। अनि क्यास डिभिडेन्ड दिन्छ, बचेको पैसा रिजर्भमा हालिदिन्छ, क्यास डिभिडेन्ड दिन्छ, बचेको पैसा रिजर्भमा हालिदिन्छ। उसको क्यापिटलभन्दा उसको 1 अरबको 10 अरबको कम्पनी होला, 10 के अरे करोडको कम्पनी होला, अब त्यो ब्यालेन्स सिट हेऱ्यो भने चाहिँ थाहा हुन्छ, उसँग अरबौँको रिजर्भ छ क्या। 10 करोडको कम्पनीको दसौँ गुणा बिसौँ गुणा रिजर्भ छ उसँग। भोलि यो रिजर्भ सबै पैसा उसले बोनस सेयर दियो भने त युनिलिभरले मिनिमम पनि 1000-2000% त बोनस दिन सक्छ, त्यत्रो क्यापेसिटी छ कि उसँग। अनि यो पैसा पनि यो सेयर होल्डरकै पैसा हो, यो पनि लगानी गर्न मिल्छ क्या फेरि, यो पैसालाई पनि कम्पनीमा लगानी गरेर कम्पनीलाई एक्सपान्ड गर्न मिल्छ क्या, यसलाई पनि कम्पनीको ग्रोथलाई हेल्प युज गर्न मिल्छ। भनेपछि कम्पनीले बोनसै दिइराख्नुपर्छ, के जरुरी छ र? बोनस दियो भने यसले किता बढाइदिन्छ। युनिलिभर त्यही कारणले प्राइस हाई भएको कारण चाहिँ यसको राम्रो डिभिडेन्ड दिने क्यापेसिटी छ, क्यास डिभिडेन्ड चाहिँ दिन्छ तर बोनस कहिले पनि दिँदैन, किता कहिले पनि बढ्दैन। किता नबढेपछि के हुन्छ? त्यो कम्पनीको रिजर्भ बढ्छ, रिजर्भ बढेपछि त्यसको नेटवर्थ बढ्छ, नेटवर्थ बढेपछि सेयर बजारमा प्राइस बढ्छ। अब हेर्नुहोस् त युनिलिभरको मार्केटमा प्राइस कति छ आजको मितिमा, कति छ हेर्नुहोस् त, 20-30 हजार कति होला प्रति किता, 46,000। अनि तपाईँले आइपिओमा भरे मानौँ होइन, युनिलिभर र नबिल ब्याङ्क तपाईँले आइपिओमा भर्नु भएको दुइटैको तपाईँलाई 100-100 किता सेयर पऱ्यो। नबिल ब्याङ्क मानौँ, युनिलिभर पनि 100 किता सेयर पऱ्यो, नबिल ब्याङ्क पनि 100 किता सेयर पऱ्यो हो। युनिलिभरले अहिलेसम्म तपाईँलाई एक किता पनि बोनस सेयर दिएन होइन, भने अहिलेसम्म पनि तपाईँको 100 किता नै छ। तर नबिल ब्याङ्कले बोनस दिँदा दिँदा यो कम्पनीको मानौँ तपाईँसँग 1000को 10,000 किता पुगिसक्यो अरे मानौँ, भने पनि तपाईँ सायद युनिलिभरले नै जित्छ होला। सायद तपाईँ युनिलिभरको सेयर होल्डर हो भने सायद युनिलिभरले नै जित्छ बोनस नदिए पनि। गर्नुहोस् त एक किता बेच्दा कति आउँछ अरे, एक किता बेच्दा कति आउँछ? अझ क्यासको त हिसाबै गरेको, क्यासको हिसाब गरेको छैन, कति हजार? 46,000 होइन, 46,000, 46,000 इन्टु 100 किता गर्नुहोस् कति भयो, कति पैसा भयो? 46, अनि यसको पछाडि 1 2 3 4 5, 46 लाख भयो हो। त्यही 100 किता। अब यो 10,000 के अरे 100 किता भयो, 1000 किता भयो, 10,000 होइन, यो 100 किताको उसको 100 कितै रह्यो, यसको 1000 किता रह्यो। 1000 कितालाई अहिले नबिल ब्याङ्कको लगभग 500को हाराहारीमा चल्यो होला होइन, 500 600, 500ले हिसाब गर्नुभयो भने 500 ल 1000 किता नभइकन धेरै नै भयो अरे, ल 50,000 किता पुग्यो अरे। ल आइपुग्यो 50,000 किता इन्टु 500 गर्नुहोस् त कति भयो, 5 पञ्चे 25 होइन त, 25 अनि यसको पछाडि तिनवटा जिरो, पाँचवटा जिरो भने 25 लाख त पुग्यो नि। कसले जित्यो भन्नुहोस् त, कसले जित्यो यहाँ? युनिलिभर बोनसै नदिने कम्पनीले जित्यो कि बोनस दिने कम्पनीले जित्यो? दुइटैको क्यास डिभिडेन्ड। ल 100 किता तपाईँको 100 किता ल मानौँ 5000 किता पुग्यो अरे, 5000 किता पुगे पनि नबिल ब्याङ्कलाई युनिलिभरले जित्छ क्या। किन यस्तो भएको? किन अरू कम्पनी पनि त क्यास नदिने, जस्तो अब तपाईँले भन्नुहुन्छ हाइड्रो पावर, सर हाइड्रो पावरले त्यस भए त्यसले पनि त बोनस दिँदैन, यसको पनि त प्राइस पुग्नुपर्ने, किन पुगेन भन्नु? त्यसले बोनस नदिएको नाफै नभएर नदिएको नि हजुर, होइन? हाइड्रो पावरले बोनसै नदिएको कारण चाहिँ नाफै नभएर नदिएको नि। युनिलिभर चाहिँ नाफा टन्न छ तर नदिएको, रिजर्भमा हालेर नदिएको क्या, बुझ्नु भएन? फरक छ नि। त्यही भएर बोनस सेयर नदिँदैमा राम्रो भन्न खोजे होइन कि कम्पनी प्रफिटेबल छ, एकदम राम्रो नाफा कमाइरहेछ, तर बोनस सेयर दिएको छैन भन्दैमा आत्तिनु पर्दैन। किन त्यो बोनस सेयर दिएन भने त्यसको रिफ्लेक्सन प्राइसमा आउँछ, यसको रिजर्भमा पैसा जान्छ, रिजर्भमा पैसा गयो भने नेटवर्थ बढ्छ र नेटवर्थ बढ्यो भने त्यो कम्पनीको प्राइस बढ्न थाल्छ। त्यही भएर बोनस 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 भनेर बोनसको पछाडि पनि कुदिरहनु पर्दैन क्या। कम्पनीले कति नाफा कमाइरहेछ, कति प्रफिटेबल छ, फन्डामेन्टली कति स्ट्रङ छ भन्ने कुरा कम्पनी हेर्नुपर्छ। तर हामी सेयर बजारको बादशाह जुन वारेन बफेट भन्छौँ नि, वारेन बफेटको जुन कम्पनी छ बर्कसायर ह्याथवे, यो कम्पनीले बोनसै दिँदैन। इभन अहिले त क्यास एकचोटि हिस्ट्रीमा एक दुईचोटि दिएको छ क्यारे क्यास डिभिडेन्ड पनि, क्यास पनि दिँदैन। कमाउँछ कमाउँछ लगेर रिजर्भमा हाल्छ, फेरि इन्भेस्ट गर्छ, रिइन्भेस्ट गर्छ, कमाउँछ कमाउँछ फेरि रिजर्भमा हाल्छ, फेरि किता मरे बढ्दैन। बर्कसायर ह्याथवे भन्ने जुन यो वारेन बफेटको कम्पनी हो, अनि यो कम्पनी उहाँको अमेरिकाको सेयर बजारमा लगभग 2-3 लाख कतिमा छ क्या डलरमा लिस्टेड भइरहेछ। अब बर्कसायर ह्याथवेको सेयर होल्डरलाई बोनस सेयर किन चाहियो? एक किताबै लाखौँ डलर छ, किन चाहियो उसलाई बोनस सेयर? त्यो आइपिओ एक डलरमा आएको आइपिओ 1 लाख किता डलर, 1 लाख किता पुग्यो भने तपाईँलाई बोनस सेयर किन चाहियो? एक किताब बेचेपछि 1 लाख डलर आउँछ होइन र? यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि जुन वारेन बफेटले जुन तरिकाले इन्भेस्ट गर्नुहुन्छ त्यसलाई भ्यालु इन्भेस्टिङ भन्छ क्या। भ्यालु इन्भेस्टरले बोनस सेयर क्यास भनेर कुद्ने होइन क्या, राइट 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 भनेर कुद्ने होइन। राइटले पनि किता डाइल्युट गर्छ, बोनसले पनि किता डाइल्युट गराइदिन्छ भन्ने मतलब किता बढाइदिन्छ, त्यसले गर्दाखेरि खाने भाग बढ्छ। त्यस्तो तरिकाले इन्भेस्ट गर्ने होइन, त्यसको नेटवर्थलाई हेर्ने हो, नेटवर्क स्ट्रङ बनाउँदै जाने हो। त्यो नेटवर्क स्ट्रङ भएको कम्पनीहरूलाई किन्ने हो, बोनस दिन्छ नदिन्छ मतलब छैन भन्ने चाहिँ भ्यालु इन्भेस्टिङ हो है। यो वारेन बफेटको स्टाइल हो यो। र हामीले पनि यो नबिल ब्याङ्कले लास्ट इयर बोनस सेयर दिएन, आत्तिनु पर्ने अवस्था के पनि छैन। फन्डामेन्टली राम्रै छ यो कम्पनी। हेर्नुहोस् है, यो 28 अरबबाट 31 अरब पुगेको छ नि त। यो 2 अरब बोनस सेयर दिएको भए यसले अझै पनि 10-15% त बोनस दिन सक्थ्यो नि त, दिएन नि त। 2 अरब यसले यहाँ राखिदियो, त्यही भएर यसको बोनस नआएको है। अनि total equity attributed to equity holder भनेको यति, यो चाहिँ टोटल क्यापिटल हो। त्यही भएर यो क्यापिटल ल हेर्नुहोस्, 61 अरब भनेको कम्पनीको मालिकको पैसा हो, अनि 5 खरब 50 अरब भनेको चाहिँ दायित्व हो। यो दुईटा जोडेर कति पैसा भएछ? 6 खरब 11 अरब भएछ। यसरी चाहिँ कम्पनी चलिरहेछ, ठिक छ। र 6 खरब 11 अरब सेयर होल्डरले आफ्नै पैसा भनेर सोच्नु हुँदैन, यो चाहिँ तपाईँकै पैसा हो, डाइरेक्टली इन्डाइरेक्टली यो चाहिँ सेयर होल्डरकै पैसा हो। यो चाहिँ डाइरेक्टली भयो होइन, यो सेयर क्यापिटल चाहिँ डाइरेक्टली भयो, किता बराबरको पैसा भयो। यो चाहिँ इन्डाइरेक्टली तपाईँलाई दिनुपर्ने पैसा नदिकन राखेको लाई यसलाई हामी रिटेन अर्निङ र रिजर्भ भन्छौँ। गरेर सेयर होल्डरको वास्तविक पैसा चाहिँ यति मात्र हो। सेयर होल्डरले कम्पनीलाई दिएको पैसा जम्मा 61 अरब हो, तर तपाईँको कति 5 खरब 11 अरब चाहिँ यो दायित्व शुद्धै गरेर हो भन्ने कुरा बुझ्नुपर्छ। यसरी 6 खरब 11 अरब, जसमध्येमा 5 खरब 50 अरब त दायित्व नै छ। यसरी चाहिँ ब्यालेन्स सिट तयार पारिरहेछ। यसलाई कम्पेयर गरेर हेर्ने, लास्ट इयरको कम्पेरिजनमा हेर्नुहोस्, यो बढेको रिजर्भ बढेको पनि राम्रो भयो होइन। सेयर क्यापिटललाई चाहिँ अब बढे पनि बढ्यो भने यो एक चाहिँ अब बोनस सेयर आउने भयो भने हामीलाई चाहिँ यही मनपर्छ, तर बोनस सेयर चाहिँ धेरै बोनस सेयर दिनु चाहिँ त्यति राम्रो होइन है। यो बढ्नु त त्यति राम्रो होइन, यसले इपिएसलाई डाइल्युट गराउँछ, बोनस आउने क्यापेसिटी घटाउँदै जान्छ। त्यही अनुसार कम्पनीले नाफा कमाउँदै जान सक्छ भने चाहिँ यो बढेर प्रब्लम भएन, तर त्यो अनुसार नाफा कमाउन सक्दैन। नबिल ब्याङ्कलाई पनि त्यही लाग्यो होला नि त, अब त्यही अनुसारले नाफा कमाउन सकिँदैन, बोनस सेयर दियो भने त किता बढ्छ, त्यही भएर यो वर्ष बोनस नदिउँ भनेर उनीहरूको डिभिडेन्डको स्ट्राटेजी त्यही नै भयो होला नि त, डिभिडेन्ड पोलिसी। मैले चाहिँ एमबिए गर्दाखेरि मेरो रिसर्च चाहिँ मैले डिभिडेन्ड पोलिसीमा गरेको थिएँ क्या, तिन चारवटा ब्याङ्कको डिभिडेन्ड पोलिसीमा रिसर्च गरेको थिएँ मैले। यिनीहरूले पनि त यही कुराहरू एनालाइसिस गरेर नबिल ब्याङ्कले पनि त आफ्नो डिभिडेन्ड पोलिसीलाई बनायो होला नि त, होइन र? ल आजलाई यति गरौँ, बाँकी भोलि गरौँला।